नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
एसएसबी कम्पाउन्डमा आज दिउँसो निगाले निक्लँदा क्षेत्रवासीमा छायो त्रासको लहर। अनि छठ पूजाको निम्ति हाल कालेबुङमा चलिरहेछ धुमधाम तयारी।
अन्य जात गोष्ठी सरह नेवार जातिको पनि उत्थानको निमित्त मुख्यमन्त्रीले नेवार विकास बोर्ड गठन गरिदिने गेजेट नोटिफिकेसन जारी गरे बापत आज नेवार युवा संगठनले कालेबुङ शहरमा र्याली निकाली महकुमा अधिकारी मार्फत मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद चढाएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडका अन्य जात गोष्ठी सरह नेवार जातीय समुदायको पनि सामाजिक, सांस्कृतिक, आर्थिक, भाषिक आदि उत्थानको निमित्त नेवार विकास बोर्ड गठन गरिने भनी गेजेट नोटिफिकेसन जारी गरेको छ। उक्त नेवार विकास बोर्डको हेडक्वार्टर कालेबुङ नै रहेको उल्लेख गरिएको छ भने बोर्डको सञ्चालन नेवार युवा संगठनले गर्नेछ। यसर्थ मुख्यमन्त्रीले आफूहरूको पनि विकास बोर्ड गठन गरिदिने भएकोमा आज नेवार युवा संगठनले हर्ष मनाउँदै शहरमा धन्यवाद र्याली निकालेको छ। र्याली सर्वप्रथम स्थानीय रामकृष्ण रंगमञ्च परिसरबाट निकालिएको थियो। र्यालीले शहरको परिक्रमा गर्दै डम्बर चोक, 10 माइल फाटक, सिके चोक हुँदै महकुमा अधिकारी कार्यालय पुगेको थियो। त्यहाँ पुगी महकुमा अधिकारीको अनुपस्थितिको कारण डेप्युटी मेजिस्ट्रेट दिवेन्द्र शेखर दासलाई ज्ञापन चढाइयो, जुन ज्ञापन महकुमा अधिकारी मार्फत मुख्यमन्त्रीलाई पठाइने भएको छ। कार्यक्रममा संगठनका विभिन्न शाखा प्रशाखाहरू गोरुबथान, बाख्राकोट, 15 माइल, 16 माइल, सिन्देबुङ, पुदुङ, रेली पाला साथै अन्य विभिन्न ठाउँका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे नेवार युवा संगठनका अध्यक्ष विमल प्रधानले प्रकाश पारेका छन्।
सीएमलाई धन्यवाद दिनको लागि आज हामी होल नेवार हामी समुदायहरू एक भएर यहाँ एसडिओलाई मेमोरेन्डम दिने अनि यो हर्ष साथमा हामीले बजारको परिभ्रमण गरेर चाहिँ अहिले हामी एसडिओ अफिस आएको छौँ है। अन्त एसडिओलाई हामीले सीएमलाई पुर्याइदिनुहोस् यो खबर भनेर मेमोरेन्डम चढाएको छौँ। अब लगत्तै हामी भोलि सायद डिएमको पनि जान्छौँ।
उसरी नै अब विकास बोर्डको गठनपछि नेवार जातिको पनि सामाजिक, सांस्कृतिक, आर्थिक उन्नति हुने कुरामा आफूहरू आश्वस्त रहेको संगठनका सचिव रवि प्रधानले बताएका छन्।
विशेष त यसको श्रेय हाम्रो युवा संगठनलाई मात्र नभएर सारा हाम्रो नेवार परिवारलाई जान्छ, किनभने उहाँहरूको सहयोग, उहाँहरूको सपोर्ट बिना कुनै पनि यो सफल हुने थिएन होला। र आज हामी सीएमलाई पनि धन्यवाद दिन्छौँ, साथसाथमा एसके ठाडेज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै जतिले पनि हामीलाई सहयोग गर्नुभएको छ, देखेर होस्, आएर होस् या पछाडि बसेर जतिले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ।
प्रेमताम रोड एसएसबी कम्पाउन्ड धुपी डाँडा परिसरमा आज दिउँसो निगाले निस्कँदा गाउँवासीमा त्रास उत्पन्न भएको थियो।
प्रेमताम रोड स्थित एसएसबी कम्पाउन्ड धुपीडाँडा परिसरमा आज दिउँसो निगाले निक्लँदा क्षेत्रवासीमा त्रास सृजना भएको थियो। विशेष गरी उक्त निगाले कहाँबाट आयो सो कुरा कसैले थाहा पाउन नसके तापनि एउटा घर छेउको रूखमा उक्त निगाले बसिरहेको त्यस घरमा आएका पाहुनाले देखेपछि एकाएक गाउँमा हल्ला फैलिएको थियो। यसरी गाउँमा पहिलो चोटि निगाले निक्लिएकोले गाउँका मानिसहरू निगाले हेर्न धेरै भिड लागेको थियो। लगभग 3 घण्टासम्म रुखमा निगाले बसिरहेको देख्दा क्षेत्रवासीमा भय पनि उत्पन्न भएको थियो। अन्तमा गाउँवासीले वन विभागलाई सूचित गरेपछि विभागका कर्मचारीहरू आएर निगालेलाई गाउँबाट खेदेर निकाले।
बस्न चाहिँ हामी साथीको घरमा बाल्कनीमा बसिरहेको थियौँ। त्यति बेला चाहिँ एकजना साथीले चाहिँ रुखमा देख्यो। देख्ने चाहिँ चाल पाइहाल्यो निगाले हो भनेर। It's a form of wild cat जो यता यो एरियामा पुरा कमन हुन्छ। अब यतातिर चाहिँ फर्स्ट टाइम देखेको रहेछ, हाम्रो गाउँ बस्तीतिर चाहिँ पुरा निक्लिन्छ यस्तो कुराहरू।
अन्त यसलाई चाहिँ अब मोस्ट प्रोबेबली इन्जर्ड होला बिचरा, घाइते होला, त्यसै कारणले त्यही पोजिसनमै देखेको, त्यही पोजिसनमा अझैसम्म पनि बसिरहेको।
आगामी 6 अनि 7 नोभेम्बरको दिन सम्पन्न हुने छठ पूजाको हाल कालेबुङमा तयारी चलिरहेको छ।
आगामी 6 अनि 7 नोभेम्बरको दिन सम्पन्न हुने छठ पूजाको हाल कालेबुङमा धमाधम तयारी चलिरहेको छ। दीपावलीको ठिक 6 दिनपछि आउने छठ पूजामा विशेष गरी सूर्य अस्त अनि सूर्य उदयको पूजा गरिने गरिन्छ। विशेष गरी भारतको बिहार राज्यमा उक्त पूजा भव्य रूपमा पालन गर्दछ भने यता कालेबुङमा पनि प्रत्येक वर्ष भोजपुरी युवा मञ्चले पूजाको आयोजन गर्ने गर्दछ। यस वर्ष पनि सदाझैं उक्त पूजा गर्नको निम्ति हाल कालेबुङ मेलाटारमा धुमधाम तयारी चलिरहेको छ।
सबी सौरभको अडियो भिजुअल आरएनबी को आज कालेबुङमा लोकार्पण गरिएको छ।
सेबी सौरभको स्वरमा तयार गरिएको अडियो भिजुअल आरएनबी को आज कालेबुङमा लोकार्पण गरिएको छ। विशेष गरी नयाँ ढाँचामा तयार गरिएको आरएनबीलाई बढोत्तरी गर्ने उद्देश्यले नै उक्त अडियो भिजुअल तयार गरिएको सेबी सौरभले बताएका छन्। यहाँको एक निजी रेस्टुरेन्टमा सम्पन्न उक्त कार्यक्रममा अजन्ता सुब्बा, सिद्धार्थ गुरुङ, रबिन थापा आदिको विशेष उपस्थिति रहेको थियो। हेनो प्रोडक्सन गान्तोकद्वारा निर्माण गरिएको उक्त आरएनबी संगीतलाई आगामी दिनमा अझ अघि बढाउँदै लाने सौरभले जनाएका छन्।
यो चाहिँ एक्चुअली अब तपाईँको फर्स्ट अब आरएनबी सङ हो कालिम्पोङमा चाहिँ होइन। अब हामीले अफिसियली गरेको अब फर्स्ट आरएनबी सङ हो अब होइन, अरूले पनि गरेको होला तर हामी चाहिँ अफिसियली गरेको यसरी अब भिडियो देखाएर हुन्छ नि, अब भिडियो गरेर हामीले आफ्नो है यहाँनिर सर हुनुहुन्छ हाम्रो जसले गर्नुभएको है हनन प्रोडक्सन गान्तोकबाट है, अनि हामीले मिलेर चाहिँ हामीले भिडियो बनाएको छ यो है। फर्स्ट आरएनबी सङ कालिम्पोङमा चाहिँ ल्याउनुको लागि, प्रमोट गर्नुको लागि है। अब हामीलाई यो सङ यो गीत हेरेर चाहिँ है अरू पनि मोटिभेट होस् भनेर हाम्रो भाइहरू, अपकमिङ भाइहरू जो छ अरू इन्ट्रेस्टेड अब आरएनबी, जस्तो म पनि आरएनबीमा थिएँ, मैले लेखेको यो गीत होइन, मैले गरेँ, अहिले मलाई खुसी लाग्छ है। त्यस्तो अब डरलाग्दो पनि भएन, तर भए पनि एउटा चिनो एउटा मेरो है मेमोरिजमा बस्यो एउटा है, त्यो म खुसी छु।
जुन चाहिँ सौरभ जुन चाहिँ साथी छ उसले चाहिँ फर्स्टमा अब मलाई भनेको थियो यस्तो यस्तो गर्दैछु अनि भिडियो गर्दैछु एउटा एन्करेजको लागि होइन। अन्त त्यही कुराहरू उसले लिएर आउँदाखेरि चाहिँ अनि मैले पनि गरौँ न भनेर। सो म उसलाई के भन्न चाहन्छु भने चाहिँ उसले जुन चाहिँ कुरामा अनि जुन चाहिँ म्युजिक एउटा म्युजिकको उयसमा फिल्डमा जुन चाहिँ उसले करियरलाई अब बिल्ड गर्दैछ, मलाई त्यही भन्न चाहन्छु कि अब आउने फ्युचरमा पनि बेस्ट गर भनेर। अन्त let's try our best, हामी पनि अब सघाउँछ त्यही भन्न चाहन्छु उसलाई।